So hey, what's up guys, it's me Chhechi Ansport र फेरि आइसकेको छु आर्म रेस्लिङ रिलेटेड केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ अपडेटको साथ। र त्योभन्दा पहिला मिक्स च्यानल हुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। सो धेरै टाइमदेखि मैले यस्तो भोइस ओभर भिडियो हाल्नै छोडिसकेको थिएँ because of my events, जुन कि हाम्रो किङ अफ KTM 5 र KTM आर्मर्स 3 इभेन्टहरू थियो र हेटौँडा आर्म रेस्लिङ च्याम्पियनसिप सिजन 2हरू थियो। त्यो इभेन्टले गर्दाखेरि मैले भोइस ओभर भिडियो हाल्नै पाएको थिइनँ।
र now I am back again. र यो चोटिको भोइस ओभर चाहिँ के एउटा इम्पोर्टेन्ट टपिकको बारेमा हुन गइरहेको छ र त्यो टपिक के हो त्योभन्दा पहिला तपाईँहरूले यहाँ देखिरहनु भयो होला मेरो 1K subscriber पुग्न लागिसकेको छ। मात्र 100 सब्सक्राइबरको जरुरत छ र छिटोभन्दा छिटो चाहिँ यो कम्प्लिट गरिहाल्नु है। यो छिटोभन्दा छिटो कम्प्लिट गऱ्यो भने एकदमै दामी दामी आर्म रेस्लिङ कन्टेन्टहरू आउनेवाला छ है। सो होप गर्छु तपाईँहरूले मेरो 1K subscriber छिटोभन्दा छिटो पुरा गर्नुहुन्छ होला। So back to the main topic. So यहाँ तपाईँहरूले एउटा पोस्टर देख्न सक्नुहुन्छ। यो पोस्टर यहाँ यत्रो यो देखाइरहेको छु मैले, यो के हो, कस्तो हो, के चिजको बारेमा हो, यस तपाईँले हेरेर कन्फ्युज हुनुहुन्छ भने म तपाईँले यहाँ यसको बारेमा पुरै डिटेलको साथ क्लियर गर्न चाहन्छु। इन्डियाबाट हाम्रो एउटा सर हुनुहुन्छ डाक्टर दीपक कटारिया भन्ने सर। उहाँ सरको चाहिँ एउटा अर्गनाइजेसन चाहिँ यहाँ तपाईँहरूले नाम पनि हेर्न सक्नुहुन्छ होला। सो यो अर्गनाइजेसनले चाहिँ हाम्रो इभेन्ट्सहरू गराइरहेको छ, not only arm wrestling, अब तपाईँको यो भयो कराटे भयो, योगा भयो, अलग अलग टाइपको किसिमको इभेन्टहरू गराइरहेको हुन्छ। सो यो पनि अलग अलग कन्ट्रिजहरूमा, कहिले इन्डियामा, कहिले श्रीलङ्का, भुटान, यताउता बङ्गलादेश यताउता गराइरहेछन्। सो योचोटि चाहिँ उहाँहरूको प्लान चाहिँ नेपालमा गराउने पर्यो र नेपालमा गराउनुको साथसाथै नयाँ एउटा स्पोर्ट्सलाई पनि एड गरौँ भन्नुभयो उहाँले, जुन कि आर्म रेस्लिङ हो। सो इन्डियाको प्लेयरहरूले पनि एकदम फोर्स गरेर चाहिँ हामी पनि आर्म रेस्लिङ नेपालको प्लेयरहरूसँग खेल्न इन्ट्रेस्टेड छौँ भनेर भने। सो उनीहरूको इभेन्टमा चाहिँ आर्म रेस्लिङको स्पोर्ट्स चाहिँ फर्स्ट टाइम एड भएको र जसले गर्दा कि यहाँ नेपालको प्लेयरहरूले पनि एउटा राम्रो अपर्च्युनिटी पाए इन्डियाको प्लेयरहरूसँग कम्पिट गर्नको लागि। र यसै गरी यो इभेन्टमा चाहिँ हजुरहरूको जति पनि यो कन्ट्रीहरूको प्लेयरहरू थिए होइन, सबै त आउनु पर्ने हो, बट अनफर्चुनेटली योचोटि कोही आउँदैन। योचोटि ओन्ली नेपाल र इन्डियाकै म्याच हुन्छ, किनभने यो फर्स्ट इभेन्ट हो र फर्स्ट इभेन्टमा कसैले पनि यति ठुलो गराउँछ भनेर रिस्क लिँदैनन् क्या। सो त्यही भएर टेस्टिङको लागि कस्तो के आउँछ, यसको रिजल्ट, पपुलारिटी के हो, कस्तो के हो। सो नेपाल र इन्डियाको मात्र प्लेयरहरूलाई योचोटि एड गरिनेछ र अरू कन्ट्रीहरूलाई एड नगरिने रहेछ। सो त्यही भएर यो चाहिँ इन सर्ट इन्डाइरेक्टली यदि हेर्ने हो भने नेपाल भर्सेस इन्डिया टाइपको एउटा आर्म रेस्लिङ म्याच देखिन्छ। तर यसलाई अलिकति डाइरेक्टली पनि भन्न मिल्दैन, किनभने यो एउटा टुर्नामेन्ट फर्मेटमा हुन्छ। अब टुर्नामेन्ट फर्मेटमा भए पनि यो नेपाल र इन्डियाकै बिचमै त हुन्छ। ओके, मैले बुझेँ होइन, नेपाल र इन्डियाकै बिचमा भए पनि यो एउटा टुर्नामेन्ट फर्मेट भए पनि नेपाल भर्सेस इन्डियाकै जस्तो भयो नि त। बट यसमा पनि सबै प्लेयरहरूले चाहिँ खेल्न पाउँदैन कि एउटा कन्ट्रीबाट दुईजना प्लेयरले मात्र खेल्न पाउँछ। सो यो एउटा टुर्नामेन्ट फर्मेट भएको कारणले इफ यसमा दुईजना मात्र कन्ट्री पार्टिसिपेट गरे पनि एउटा कन्ट्रीबाट दुईजना भन्दा बेसीले एउटा क्याटेगोरीमा खेल्न मिल्दैन। सो यो कारणले गर्दाखेरि यो चाहिँ तपाईँहरूको कस्तो भनौँ न, अब एउटै क्याटेगोरीमा इफ इन्डियाको प्लेयरहरू छैनन् र दुईजना नेपाली पऱ्यो भने एक अर्कासँग भिड्नु पर्छ है, त्यो पनि हुनसक्छ र हुन्छ पनि। हेर्दै जानु कति क्याटेगोरिजहरूमा इन्डियन प्लेयरहरू छैनन् जसमा हाम्रो दुईजना नेपाली प्लेयरहरू एक आपसमा मात्र भिड्छन्। सो त्यो कारणले चाहिँ यसलाई डाइरेक्टली नै इन्डिया भर्सेस नेपाल पनि अलि भन्न मिल्दैन। बट रमाइलोको लागि हेर्ने हो भने एउटा फन म्याच हो, एउटा सिरियस होइन, लाइक एउटा फन म्याच हो, इभेन्टमा रूपमा भइरहेछ। सो त्यो कारणले हेर्नुहुन्छ भने यो इन्डिया भर्सेस नेपाल हजुरले मजाले यसलाई भन्न मिल्छ। अब कोही मान्छेले अब जितेको छ मेडल नेपाल भर्सेस नेपालमा, सो त्यस्तो म्याचमा चाहिँ अब हजुरले ख्याल गर्नु पर्यो कुन म्याचको म चाहिँ हजुरले भन्नुहुन्छ। अब जस्तो कि मान्नु 100 केजीमा इन्डियन प्लेयरहरू छन्, 70 केजीमा इन्डियन प्लेयरहरू छन् र त्यो म्याचमा चाहिँ नेपाली प्लेयरहरूले जित्यो इन्डियाको अगेन्स्टमा हो, त्यस्तो म्याचमा चाहिँ हजुरहरूले शानको साथ भन्न सक्नुहुन्छ। तर कुनै कुनै क्याटेगोरी चाहिँ यस्तो छ कि जसमा नेपाली प्लेयर मात्र दुईजना हुन्छन्, सो त्यस्तोमा चाहिँ अलिकति ख्याल गर्नु। र यसै गरी हाम्रो इभेन्टको डिटेल्सको बारेमा कुरा गरौँ। यो हाम्रो भेन्यू हेर्न सक्नुहुन्छ यहाँ तपाईँ, कार्की इभेन्ट्स काठमाडौँमा हुनेवाला छ। यो चाहिँ हाम्रो ठ्याक्कै यो बौद्धको पछाडि कापानको र बुढानीलकण्ठको साइडतिर एरियामा हुन गइरहेको छ। गुगल म्यापमा पनि लोकेसन हेर्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो यो इभेन्टको डेट चाहिँ 27th of December है, फेरि मुङ्सिर पुस भनेर पागल हुनु होला, 27th of डिसेम्बरमा चाहिँ हुन गइरहेको छ यो हाम्रो इभेन्ट र 10 बजेबाट यसको ओपनिङ सेरेमनी छ। र यहाँ हाम्रो 100 जना एथलिट्सहरूले चाहिँ ब्रेकफास्ट र लन्चको चाहिँ फ्री सुविधा हुनेवाला छ। र यहाँ चाहिँ अब कतिजना फेरि मान्छेहरू हामी पनि एथलिट्स हो भनेर यसो जम्प हान्न आउँछ होला फेरि खाना खानको लागि, त्यस्तो चाहिँ गर्न पाइँदैन है, फेरि पार्टी प्यालेसबाटै निकाल्दैन। यहाँ एथलिट्सहरू कुन हो र ऱ्यान्डम प्लेयरहरू कुन हो सबै यहाँ चिन्जान हुन्छ, लाइक भनौँ न आइडेन्टिटी कार्ड हो कि के हुन्छ, अब त्यो सबै बनाएर त्यो रेडी बनेको हुन्छ क्या छुट्याउनको लागि को ऱ्यान्डम प्लेयर को एथलिट्स हो। सो त्यस्तो चाहिँ बक्चुदी नगरिदिनु होला है। So location, time, date, event डिटेल्सहरू त बेसिक्सहरू सबै पाइसक्नुभयो होला। अब मेन टपिकको कुरा गरौँ, मेन मुद्दाको कुरा गरौँ, जुन कि कसकसले खेल्न चाहिँ मिल्छ। अब यो त टुर्नामेन्ट हो नि त, अब टुर्नामेन्ट भएपछि त्यसलाई सबैले खेल्नु पर्ने हो होइन, बट त्यस्तो होइन। मैले भने नि एउटा कन्ट्रीबाट जम्मा दुईजनाले खेल्न मिल्छ, कन्ट्री भन्दा पनि एउटा कन्ट्रीबाट एउटै क्याटेगोरीमा चाहिँ जम्मा दुईजनाले खेल्न मिल्छ। त यहाँ त अब कुनै सब्जी मन्डी लागेको छैन नि त, यहाँ ए त आइज यो आइज यो आइज जसलाई पाए त्यसलाई कहाँ थोडी नै खेलाउने हो भनेको कन्ट्री रिप्रेजेन्ट गर्ने गेम हो त, कन्ट्रीकै बेस्ट प्लेयरलाई त खेलाउनु पर्छ नि त हामीले। सो त्यसै गरी मैले तिमीहरूलाई पहिल्यै पनि बारम्बार भने ती मेरो टुर्नामेन्टहरू भइरहेको बेलामा तिमीहरू पार्टिसिपेट गर खेल भन्दाखेरि तिमीहरू अब खेल्दैनौ। अनि त्यसपछि अहिले यहाँ कतिजनाले मलाई कमेन्टमा भनिरहन् क्या मलाई खेल्नु छ मलाई खेल्नु छ, त्यसरी भनेर थोडी न हुन्छ। तिमीहरूले जब म भनिरहेको बेलामा तिमीहरू मेरो टुर्नामेन्टमा आउँदैनौ भने तिमीहरूको म किन अहिले सुनौँ भने। त्यही पनि टप लेभलवाला अब इभेन्टहरूमा तिमीहरूलाई कहाँ अब जो पाए त्यसलाई म बोलाउँछु, जसले जो अहिलेसम्म एउटा आर्म रेस्लिङको टुर्नामेन्टमा आएको छैन उसलाई अब उसले मलाई भन्छ अब मेसेजमा मलाई खेल्नु छ अरे, अनि त्यसरी थोडी न हुन्छ। पहिला पास्टमा मैले त्यत्रो इभेन्टहरू गराएको थिएँ, तिनीहरूको च्याम्पियन ती टुर्नामेन्टहरूको च्याम्पियनहरू जति पनि छन् तिनीहरूको त फेरि कुनै अवकातै भएन, त्यत्रो मेहनत गरेको सब वेस्ट अफ टाइम मात्र भयो। त तिनीहरूले चान्स पाएन भने यो नयाँ नयाँ प्लेयरहरूलाई थोडी नै दिन्छु, यो त आफै लजिक लगाउने कुरो हो। सो त्यही भएर म भन्छु इफ तिमीहरूलाई होइन यस्तो ठुल्ठुलो इभेन्ट खेल्न छ भने नि ब्रो तिमीहरू अहिलेबाट सानो सानो इभेन्ट खेल्न थाल। तिमीहरूलाई एउटा चिज फेरि म बारम्बार भन्छु है, यो त मैले धेरै टाइम भइसक्यो नभनेको, जो अहिले तिमीहरूले नेसनल्स खेलिरहेको छौ नि, अहिले जो तिमीहरूको नेसनल्स खेलिरहेको छौ, जो पाए त्यहीले अहिले खेलिरहेछ नि, यो सानो प्लेयर ठुलो प्लेयर जसले पनि खेलिरहेछ नि, एकचोटि यदि नेपालमा आर्म रेस्लिङ ग्रो भयो भने नि नेसनलको स्टेजमा पनि पुग्न सक्दैनौ क्या तिमीहरू, जबसम्म तिमीले डिस्ट्रिक्ट र अञ्चल यो प्रोभिन्स अनि स्टेट हो कि के हो यो सबै जबसम्म क्लियर गर्न सक्दैनौ नि तबसम्म नेसनलको त सपना नदेख्दा पनि हुन्छ। अहिले त तिमीहरू धेरै लकी छौ जो नेसनल्सहरूसम्म जो पाए त्यहीले खेल्न पाइरह। इभन मैले पनि नेसनल्स अब खेल्न पाउँछु, जो मेरो त अब के एचिभमेन्ट पनि छैन, बट स्टिल मैले नेसनलमा चाहे पनि खेल्न सक्छु क्या। तर भोलि पर्सि इभेन्ट जब ग्रो हुन्छ नि अनि हेर कसैले पनि सुन्न पनि पाउँदैन क्या त्यो नेसनल टप लेभल बाहेक।
त्यही भएर मैले चाहिँ नेपालको टप टप प्लेयरहरू आफ्नो क्याटेगोरीबाट को को टप छन् एकदम होइन, फर्स्ट सेकेन्ड एकदम टप आउने को प्लेयरहरू छन् तिनीहरूको मैले एउटा लिस्ट बनाएर एउटा छुट्याएर राखेको छु र आउनुहोस् त्यो लिस्टको बारेमा यसो डिस्कस गरौँ। र त्योभन्दा पहिला चाहिँ यहाँ तपाईँ वेट क्याटेगोरिज हेर्नु होइन, कतिवटा वेट क्याटेगोरिज छ हामीसित र सबै वेट क्याटेगोरिजमा इन्डियन प्लेयरहरू छन् कि छैनन् त्यो पनि आउनुहोस् यसो डिस्कस गरौँ है। र इन्डियन प्लेयरहरू पनि कुन कुन वेट क्याटेगोरीमा छन् र तिनीहरूको नाम के हो र कसले यसलाई खेल्नेवाला छ, केटा केटी पनि खेल्न मिल्छ, त्यो सबै त्यसको बारेमा अब डिस्कस गर्छु, आउनु है। यहाँ म तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ वेट क्याटेगोरीको चाहिँ म फोटो देखाइदिन्छु।
सो तपाईँले हेर्न सक्नुहुन्छ होइन, टोटल वेट क्याटेगोरी हाम्रो 16वटा हुन गइरहेको छ र 16वटा वेट क्याटेगोरीको हरेकको लेफ्ट र राइट हुन्छ, जसले गर्दाखेरि यो टोटल 32वटा क्याटेगोरी हुन्छ है। तर यो 32वटा क्याटेगोरीलाई पनि डिभिजनमा डिभाइड गरेको छ। अब कुन कुन डिभिजन छ आउनुहोस् यसको बारेमा कुरा गरौँ है। सबैभन्दा पहिलो डिभिजन हाम्रो हुन गइरहेको छ senior man below 60 kg, 70 kg, 80 kg, 90 kg, 90 plus। अब 90 प्लस भनेको तपाईँको 100, 110, 120, 130 जति पनि वेट हुन सक्छ। सिनियर डिभिजनमा तपाईँहरूको 5वटा वेट क्याटेगोरी हुन गइरहेको छ, जुन कि मैले भनिसकेँ 60, 70, 80, 90, 90 प्लस, ठिक छ। अब यसै गरी सिनियर वुमेन बिलो 65 kg र अबभ 65 प्लस। यो अबभ 65 प्लस भनेको के हो भन्दाखेरि तपाईँको वेट जति पनि हुन सक्छ अबभ 65 मा 100 किलोको पनि हुन सक्छ, कुनै केटी 90 किलोको पनि हुन सक्छ है। बिलो 65 त बिलो 65 भइहाल्यो र अबभ भनेको त ओपन भयो। र यसै गरी अब हामी अर्को डिभिजनको कुरा गरौँ जुन कि हाम्रो जुनियर बोइज हुन गइरहेको छ। जुनियर बोइज चाहिँ हाम्रो बिलो 60, बिलो 70, बिलो 80 अनि 80 प्लस। हाम्रो टोटल जुनियर क्याटेगोरी जुनियर बोइजको क्याटेगोरीमा टोटल 4वटा मात्र क्याटेगोरी हुन गइरहेको छ। र त्यसै गरी हाम्रो जुनियर गर्ल्समा चाहिँ हाम्रो 2वटा मात्र क्याटेगोरी हुन गइरहेको जुन कि बिलो 50 र अबभ 50। अब अबभ 50 त बुझिहाल्नु न, 50 प्लस जति पनि हुन सक्छ। सो यसै गरी हाम्रो मास्टर्स मेनमा चाहिँ हाम्रो बिलो 90 र 90 प्लस छ। अब मास्टर्स मेनमा चाहिँ तपाईँहरूको यस्तो होइन, मास्टर्स भनेको तपाईँहरूको जो 40 भन्दा माथिको जो उमेरको मान्छेहरू हुन्छ नि तिनीहरू भनेको मास्टर्स क्याटेगोरीमा आउँछ। सो यसमा पनि दुईटा क्याटेगोरी छ, एउटा 90 भन्दा बिलो र एउटा 90 भन्दा माथि। 90 भन्दा माथि जति पनि हुन सक्छ, 150, 150, 100 जति पनि हुन सक्छ। र यसै गरी हाम्रो मास्टर्स वुमेनको पनि एउटा फाइनल एउटा लास्ट टाइम एउटा मास्टर्स वुमेनको ओपन क्याटेगोरी राखेको छ र यो पनि त्यही हो, ओपन क्याटेगोरी हो, जति पनि वेट हुन सक्छ, यसमा वेट लिमिट छैन। र यो वुमेनको क्याटेगोरी हो एउटा मास्टर्स वुमेन। यसै गरी हाम्रो टोटल मिलाएर हाम्रो 16वटा क्याटेगोरी हुन्छ र यसलाई हामी लेफ्ट एन्ड राइट गर्ने हो भने चाहिँ 32वटा हुन्छ टोटल जम्मा जम्मी। तर के यसमा 32वटै क्याटेगोरी हामीले खेल्नुपर्छ भन्ने छ र त्यो कम्पलसरी नै छैन, किनभने इभन इन्डियाको प्लेयरहरूले त त्यति सबै क्याटेगोरिज खेल्दैन। यहाँ तपाईँले पोस्टर हेर्न सक्नुहुन्छ, इन्डियाको प्लेयरहरूले जम्मा 5जना केटीहरू इन्डियाबाट आइरहेछन् र जम्मा 5जना केटाहरू इन्डियाबाट आइरहेछन्। हाम्रो एकजना रेफ्रीले त आफ्नो मास्टर्स क्याटेगोरी खेल्ने भनेर भन्नुभएको छ। अब आफै सोच्नु न इन्डियाको कतिजना थोरै प्लेयरहरू आएको छन् योचोटि। सो त्यही भएर हामी पनि नेपालीहरू त्यही हिसाबले त्यति नै प्लेयर राख्ने हो। एक्स्ट्रा प्लेयरहरूलाई किन नबोलाएको भन्दाखेरि त्यसको कारण के हो भन्दाखेरि यत्रो धेरै क्याटेगोरीहरूमा इन्डियन प्लेयरै जब यति थोरै छन् भने हामीले त झन् नेपाली प्लेयरहरू तिनीहरूकै लेभलको जति दिएको छौँ। लाइक तिनीहरूको जति अमाउन्टमै हामीले पनि नेपाली प्लेयर राखेको छौँ, बट हामीले एक्स्ट्रा पनि अझै प्लेयरहरू राखेको छौँ क्या नेपालीहरू, जो कि आफू नै दुईजना खेलोस् भनेर एक्स्ट्रा प्लेयरहरूलाई पनि हामीले चान्स दिएको छौँ यत्रो ठुलो इभेन्टमा। सो स्टिल हामीले इन्डियन प्लेयरहरूभन्दा पनि धेरै आफ्नो प्लेयरहरू पनि एड गरेको छौँ, बट त्यही पनि अब क्याटेगोरिजहरू खाली बसिरहेछन् क्या। अब त्यो यस्तो यस्तो क्याटेगोरिज खाली बसेको छन् कि जुन क्याटेगोरिजको अब लाइक भनौँ न कुनै अर्थै छैन क्या। अब जस्तो कि जुनियर बोइजमा 80+ भन्ने एउटा क्याटेगोरी छ, अब यो क्याटेगोरी चाहिँ कसले खेल्छ ल भन। हामीसँग जुनियर बोइजमा 80+मा जस्ट एउटा प्रथम छ, बट उसलाई पनि हामीले 80मा राखेको छौँ। अरू अब उसलाई एक्स्ट्रा क्याटेगोरी जबरजस्ती किन खेलाउनु, बेकारमा उसले 4-5 वटा म्याच खेल्छ, बेकारमा एक्स्ट्रा एउटा क्याटेगोरी खेलाउने मान्छे हो यार, मसिन थोडी न हो भने ऊ पनि गलिहाल्छ, दुईटा म्याचमै ऊ गल्छ, हामीले उसको 3-4 वटा म्याच राखिदिएको छौँ। अब यो 80+ कसले खेल्छ ल भन त, यो फाल्तु। अब त्यो त तिमीहरू भन्छौ होला म 80+ छु, म 90 केजी छु, 100 केजी छु। ब्रो तिमी होला 100 केजी, तर तिमी 18 वर्षभन्दा मुनिको हुनु पर्यो। यसमा 18 वर्षभन्दा मुनिकोले मात्र खेल्न मिल्छ, त्यो पनि त कुरो बुझ। जुनियर भनेको 18 वर्षभन्दा मुनिकोले खेल्नु पर्ने क्याटेगोरी हो। त यस्तै कुनै कुनै बेफाल्तुवाला क्याटेगोरीहरू छन् जुन कि हामीहरूले पनि खेल्न सक्दैनौँ कि हामीहरूको प्लेयरहरूले पनि त्यो खेल्न सक्दैनौँ। उमेर पुग्ला तर वेट पुग्दैन, वेट पुग्ला तर उमेर पुग्दैन, र दुईजनाको जब वेट र उमेर पनि पुग्छ होइन, जुन मान्छेको वेट र उमेर पुग्छ तिनीहरूको फेरि पहिले नै अर्कै क्याटेगोरीमा म्याच हुन्छ। सो त्यही कारणले कुनै कुनै क्याटेगोरीमा हामीले पनि स्किप गरेको छु। र यहाँ तिमीहरू इन्डियन प्लेयरहरूको लिस्ट पनि यसो हेर्न सक्छौ होला। म यहाँ नाम त अलिक म पढ्दिनँ, एकदम मलाई यहाँ हेर्नै मसिनो लागिरहेछ र नाम पनि अलिक कस्तो कस्तो अप्ठ्यारो लाग्यो क्या मलाई, तमिल साइडको नाम रहेछ। र यहाँ 5वटा केटा 5वटा केटीहरूको नाम पनि यसो हेर्न सक्छौ, उनीहरूको वेट क्लास डिभिजन हेर्न सक्छौ। अब त्यो वेट हेरेर चाहिँ त्यो एकछिन टुवा नपर्नु होला, त्यसमा केही गलत सलत छैन, त्यो भन्नु फेरि ए यहाँ त केटीमा कति रे 70 लेखेको छ, यो लेखेको छ, केटामा यो 65 के हो यताउता यो लेखेको छ, त्यो त्यसमा जानु पर्दैन, त्यो हामीले अलरेडी मिलाइसकेको छौँ। तिमीहरू बस नाम हेर र तिनीहरूको जुनियर सिनियर हेर को कसमा के खेल्छ, बस त्यति हो, त्यति हेर। र अब चाहिँ हाम्रो नेपालको चाहिँ को प्लेयर कुन क्याटेगोरीमा खेल्छ आउनु त्यसको बारेमा चाहिँ डिस्कस गरौँ है। त्योभन्दा पहिला चाहिँ म एकचोटि यसको रुल्स भनिदिन्छु, यो के हो, यो टुर्नामेन्ट हो कि सुपर म्याच हो कि यो टुर्नामेन्ट भए पनि यसलाई खेल्ने कसरी, यो कस्तो खालको यो इभेन्ट हो, जस्ट यो इन्डिया नेपाल मात्र खेल्न मिल्छ र एउटै क्याटेगोरीमा दुईजना मात्र खेल्न मिल्छ भने कसरी चाहिँ यो इभेन्ट रन हुन्छ, कतिजना चाहिँ यसमा पार्टिसिपेट गर्न मिल्छ, आउनुहोस् त्यसको बारेमा A to Z पहिला चाहिँ यसको फर्मेटको बारेमा डिटेलमा कुरा गरौँ है। यो जुन हाम्रो इन्डियाको र नेपालको बिचमा हुन गइरहेको जो यो टुर्नामेन्ट छ, यो टुर्नामेन्टमा चाहिँ हाम्रो जम्मा दुईजना मात्र कन्ट्रीले पार्टिसिपेट गर्नेवाला छन् र हरेक क्याटेगोरीमा पनि दुईजनाले मात्र पार्टिसिपेट गर्नेवाला छन्। त्यसै गरी अब इक्जाम्पलको लागि मान्नु तपाईँहरू 60 केजीमा एउटा जुनियर 60 केजीमा एउटा म्याच भइरहेको छ, सिनियरै भनौँ न, हाम्रो जुनियरमा इन्डियन छैनन्, सिनियरमा छन् रे। सिनियर 60 केजीमा एउटा म्याच भइरहेको छ, इक्जाम्पलको लागि मान्नु है, इक्जाम्पलको लागि सिनियर 60 केजीमा एउटा म्याच भइरहेको छ र यतापट्टि हाम्रो दुईजना मात्र नेपालबाट खेल्न सक्छन्, कि एकजना खेल्न सक्छ कि दुईजना खेल्न सक्छ, यी प्लेयरै छैनन् भने कोही खेल्न सक्दैन, ठिक छ, कोही हुन्छ। ल मान्नु हामीले दुईजनालाई राखिदियौँ रे 60 केजीबाट र इन्डियाबाट पनि दुईजना आयो। So total number of player जो म्याक्सिमम एउटा क्याटेगोरीमा एउटा हुन्छन् त्यो हो 4, चारजनाको मात्र लिमिट छ, दुईजना इन्डियन दुईजना नेपाली हुन्छन्। बट if somehow एउटा कन्ट्रीबाट एकजना मात्र प्लेयरले पार्टिसिपेट गरेछन्, सो त्यसै गरी हाम्रो तिनजना मात्र प्लेयर हुन्छन्, दुईजना इन्डियाबाट एकजना नेपालबाट। सो त्यसै गरी इफ केही गरी हाम्रो कन्ट्रीबाट पनि एकजना छ र नेपालकोबाट सरी इन्डियाकोबाट पनि एकजना छ भने यो 1 versus 1 भन्दा हुन्छ एक हिसाबले। बट टुर्नामेन्टको फर्मेटमा हेर्ने हो भने यो तपाईँहरूको डबल एलिमिनेसन राउन्डै चल्छ, तर सिधै सिधा हेर्ने हो भने यो बेस्ट अफ 3 सुपर म्याच जस्तै देखिन्छ। अब लाइक इक्जाम्पललाई मान्नु, म खेलिरहेको छु नेपालको तर्फबाट अन्डर 60 र मेरो अपोनेन्ट चाहिँ एउटा इन्डियाको प्लेयर र उसको साइडबाट पनि उयो, मेरो साइडबाट पनि म यो, र म उसँग खेल्ने हो भने म सुरुमा हारेँ, त्यसपछि मेरो फेरि त्यही प्लेयरसँग त म्याच हुन्छ अभियसली, र मैले अर्को राउन्डमा उसलाई जितेँ, 1 उसको 1 मेरो। अब चाहिँ जसले जित्छ त्यसले त्यो क्याटेगोरीको राउन्ड जित्यो हो। सो सिधै यो बेस्ट अफ 3 नै हुन्छ, सिङ्गल सिङ्गल प्लेयर छन् बेस्ट अफ 3, या 3 जना 4 जना प्लेयर छन् भने नर्मल हाम्रो टुर्नामेन्टको फर्मेट जसरी चलिरहेको छ। बट सिङ्गल सिङ्गल पनि टुर्नामेन्टकै फर्मेटै हो, त्यो हाम्रो हुन्छ नि डबल एलिमिनेसन राउन्डमा पोइन्ट्सको आधारको राउन्ड हुन्छ कि। अब तपाईँहरू प्रोफेसनलहरूले बुझिसक्नु होला मैले के भन्न खोजेको, तर बिगनरहरूले बुझ्नु क्या, दुईचोटि चान्स हुन्छ क्या, दुईचोटि चान्स हुन्छ, एकचोटि हार्यो भने केही छैन, बट अर्कोचोटि हार्यो भने चाहिँ गयो। सो त्यही भएर यहाँ चाहिँ सिङ्गल सिङ्गल छ भने बेस्ट अफ 3 हुन्छ, बाँकी 3 जना 4 जना छन् भने चाहिँ हाम्रो उ त्यो हुन्छ, के भन्छ अरे डबल एलिमिनेसन राउन्ड हुन्छ। सो I hope तपाईँहरूले बुझ्नुभयो होला। र हरेक क्याटेगोरीमा चाहिँ यही नियम अप्लाई हुन्छ, जति पनि क्याटेगोरी छ सबैमा म्याक्सिमम 4 जना भन्दा बेसी हुँदैनन्, मिनिमम चाहिँ जति पनि हुनसक्छ। अब ल अब चाहिँ फाइनली हाम्रो नेपालको टिमबाट चाहिँ कतिजना प्लेयरहरूले चाहिँ पार्टिसिपेट गर्नुभएको छ, कतिजना चाहिँ सेलेक्ट हुनुभएको छ भन्दाखेरि हुन्छ क्या, पार्टिसिपेट भन्दा पनि सेलेक्ट भनौँ न। सो यसै गरी कतिजना सेलेक्ट हुनुभएको छ हाम्रो मेन्सबाट। जुनियर्सको कुरा गरौँ अब हामी, जुनियर्स राइट आर्मको कुरा गरौँ स्पेसली। सो अन्डर 60बाट हाम्रो रेन्जन तामाङ र विवेक श्रेष्ठ सेलेक्ट हुनुभएको छ, अनि अन्डर 70बाट चाहिँ हाम्रो प्रज्वल श्रेष्ठ र अयान तम्राकर चाहिँ सेलेक्ट हुनुभएको छ। अयान तम्राकर चाहिँ हाम्रो एउटा राइजिङ सुपरस्टार हुनुहुन्छ, जुन कि हाम्रो केटिएम आर्म वार्स 3बाट चाहिँ हाम्रो सेलेक्ट हुनुभएको थियो आफ्नो ओभर पावर पर्फर्मेन्स देखाएर। र यसै गरी हाम्रो यति नै थियो जुनियर्समा चाहिँ हाम्रो दुईटा क्याटेगोरी 60 र 70। र अब यसै गरी हामी जुनियर्सको चाहिँ यसको लेफ्ट आर्मको कुरा गरौँ। सो जुनियर्सको लेफ्ट आर्मबाट चाहिँ हाम्रो अन्डर 70बाट निश्चल खड्गे र अयान तम्राकर हुनुहुन्छ। र यसै गरी हाम्रो अबोभ 80 प्लस क्याटेगोरीबाट हाम्रो प्रथम उदास र अनुष वाइबा आउनुहुन्छ। र यसै गरी हाम्रो जुनियर बोइजको डिभिजन चाहिँ हाम्रो सकियो। र अब कुरा गरौँ हामी आफ्नो सिनियर मेन्सको राइट आर्मको। सो यहाँ अन्डर 60बाट चाहिँ हाम्रो सिद्धार्थ श्रेष्ठ र सुमन नापित हुनुहुन्छ र अन्डर 70बाट चाहिँ हाम्रो फेरि प्रज्वल श्रेष्ठ, अयान तम्राकर हुनुहुन्छ। यसमा चाहिँ हाम्रो अन्डर 90 अब आयो सिधै है, किनभने अन्डर 80मा चाहिँ हाम्रो प्लेयर छैन। हामीसँग छ होइन, रोमनहरू छ, बट अब रोमन एक्लै भएर के गरौँ, इन्डियन प्लेयरै छैन उसको क्याटेगोरीमा। सो त्यही भएर रोमनले नराखेको र रोमनको लेभलको 80 केजीमा अहिले नेपालको कोही पनि छैन। सो त्यही भएर रोमनको त म्याच मिसम्याचै हो, बोरिङ मात्र हुन्छ भनेर नराखेको। र इभन रोमन पनि अलि इन्जर्ड छ, आउट अफ फर्ममा छ। सो हाम्रो यहाँ अन्डर 90 केजीमा चाहिँ हाम्रो प्रथम उदास र सरोज घिसिङ हुनुहुन्छ। र हाम्रो ओपन क्याटेगोरीमा जुन कि हाम्रो 90 भन्दा माथि 110, 100 केजी, 120 केजी जति पनि वेट हुनसक्छ ओपनमा। सो त्यो क्याटेगोरीमा चाहिँ हाम्रो मौसम लिम्बू र आर्यन विक्क हुनुहुन्छ। यो चाहिँ मैले राइट आर्मको कुरा गरेको, सिनियर मेन्सको राइट आर्मको कुरा गरेको है। अब सेम हामी यही डिभिजनको लेफ्ट आर्मको कुरा गर्ने हो भने अन्डर 60मा पनि हाम्रो यहाँ सिद्धार्थ श्रेष्ठ र सुमन नापित हुनुहुन्छ र अन्डर 70मा चाहिँ हाम्रो अनुष भाइबा र सुदीप तामाङ हुनुहुन्छ। र यसै गरी हाम्रो ओपन क्याटेगोरीमा चाहिँ हाम्रो आर्यन विक्क र प्रथम उदासहरू हुनुहुन्छ। सो यति नै थियो हाम्रो सिनियर्स डिभिजनको जति पनि लिस्ट थियो सबै यति नै थियो सिनियर्सको है, लेफ्ट र राइटको। ल अब यसै गरी कुरा गरौँ मेन्स डिभिजनको हाम्रो लास्ट क्याटेगोरी जुन कि हाम्रो मास्टर्स क्याटेगोरी हुन गइरहेछ। मास्टर्स क्याटेगोरी चाहिँ हाम्रो बेसिकली 40 भन्दा माथिको जो उमेरको मान्छेहरू हुन्छन् उनीहरूको क्याटेगोरी। र यसमा पनि दुईटा क्याटेगोरी छ हाम्रो, प्लस 90 र बिलो 90। बट हामीसँग बिलो 90मा प्लेयर छैनन् र इभन इन्डियाको प्लेयरहरू पनि छैनन् क्या। इन्डियाको प्लेयर पनि प्लस 90मै छन् भने हामी किन फोकस गर्नु क्या अभियसली। अनि त्यही भएर हामीले प्लस 90मा मात्र राखेको छौँ हामी आफ्नो प्लेयर। सो राइट आर्ममा चाहिँ हाम्रो यता हुनुहुन्छ मिस्टर प्रीत लामा जुन कि फाउन्डर हुनुहुन्छ युरोपा फिटनेस जिमको। र लेफ्टमा पनि सेम एक्ज्याक्टली वानै हुनुहुन्छ, बट मेबी लेफ्टमा के त चेन्ज पनि हुनसक्छ है, I'm not sure. लेफ्टमा म चाहिँ भन्न सक्दिनँ अहिले, बट राइटमा चाहिँ उहाँले खेल्नुहुन्छ। र यसै गरी हाम्रो मेन्सको क्याटेगोरी डिभिजनहरू सबै सकियो होइन। अब हामी जम्प गरौँ हाम्रो वुमेन्सको डिभिजनपट्टि है। सो यसै गरी हाम्रो वुमेन्स डिभिजनको हामी फर्स्टमा चाहिँ हामी कुरा गरौँ हाम्रो वुमेन्सको जुनियर्स अन्डर 50बाट, र त्यो पनि सबै राइट आर्मको कुरा गरिरहेको छु म। सो हाम्रो जुनियर्स वुमेन्सको राइट आर्मबाट हाम्रो अन्डर 55बाट हुनुहुन्छ हाम्रो प्रज्ञा अधिकारी। सो यसै गरी हाम्रो एक्ज्याक्टली सेम लेफ्ट आर्ममा अन्डर 50 केजीमा हुनुहुन्छ हाम्रो फेरि प्रज्ञा अधिकारी। र अब चाहिँ हाम्रो कुरा गरौँ सिनियर्स वुमेन्सको राइट आर्ममा, जुनियर सकिसक्यो, अब सिनियर्स वुमेन राइट आर्मको कुरा गरौँ। र हाम्रो अन्डर 65 केजीबाट हुनुहुन्छ अङ्किता भट्टराई एन्ड प्रज्ञा अधिकारी। प्रज्ञा अधिकारीले जुनियर्स पनि खेल्नुभयो, सिनियर्स पनि खेल्नुभयो है, सो कन्फ्युज नहुनु होला। सो अन्डर 65बाट हाम्रो अङ्किता भट्टराई र प्रज्ञा अधिकारी हुनुहुन्छ र हाम्रो अबोभ 65 केजीमा चाहिँ हाम्रो रोजिना तामाङ हुनुहुन्छ। सो यसै गरी हाम्रो लेफ्ट आर्ममा चाहिँ हाम्रो सेम सिनियर वुमेनको लेफ्ट आर्मबाट पनि हाम्रो अन्डर 65बाट अङ्किता भट्टराई एन्ड प्रज्ञा अधिकारी र अबोभ 65 केजीबाट चाहिँ हाम्रो रोजिना तामाङ। र यति नै थियो हाम्रो टिम नेपालको अहिलेसम्मको टोटल लाइनअप। र इफ यसबाट केही गरी एक दुईजना प्लेयरहरू इफ केही गरी समहाउ केही गरी चेन्ज भइगयो भने चाहिँ हामी तपाईँहरूलाई पछि भिडियोमा त्यहाँ तपाईँले हेरिहाल्नुहुन्छ को भर्सेस कसको म्याच भयो। इफ केही गरी कसैको म्याच चेन्ज भएको छ भने ए तपाईँले चाहिँ यसको म्याच भन्नुभयो त उसको म्याच भन्नुभयो त यो कसरी यो भयो, सो त्यही भएर चाहिँ झुक्किन चाहिँ नझुक्किनु। इफ केही गरी त्यो हाम्रो केही गरी प्रब्लम हुनसक्छ, इफ केही गरी कुनै प्लेयर आउन भ्याएन, उसलाई इमर्जेन्सी पर्यो, इक्जाम पर्यो या फेरि कोही बिरामी भयो, केही पनि हुनसक्छ नि। इफ केही गरी सम्म कोही प्लेयर आउन सकेन, अटेन्ड गर्न सकेन भने सो त्यस्तो केसमा चाहिँ त्यहाँ कमेन्टमा चाहिँ हल्ला नगर्नु होला है। सो त्यति नै हो हाम्रो यो चाहिँ हाम्रो 99% यो स्योरै भनिदिँदा हुन्छ है। र यसमा चाहिँ एउटा अझै डाउट छ, अब कतिजनाले सोचिरहनु होला रोमन कहाँ छ, रोमनको चाहिँ राइट पनि छैन लेफ्ट पनि छैन। अब रोमनको चाहिँ क्याटेगोरी किन नराखेको भन्दाखेरि हामीले योचोटि मैले भने नि नयाँ नयाँ प्लेयरहरूलाई चान्स दिइरहेको हामीले। सो रोमनको क्याटेगोरीमा पहिलो नम्बर कुरो इन्डियन प्लेयरहरू भएन, रोमन भनेको अन्डर 80 को प्लेयर हो, र इन्डियन प्लेयरहरू अन्डर 70मा छन् कि 100मा छन् मेन्सहरू है। सो त्यही भएर रोमनको मिलेन, एउटा यो कारण भयो। अनि अर्को कारण चाहिँ रोमनको अस्ति नै विश्वसँग म्याच भएको थियो जसले गर्दा रोमन अति नै इन्जर्ड भएको थियो। सो त्यही कारणले रोमन अहिले रेस्ट बोर्डमा छ। बट if केही गरी अर्गनाइजर्सहरूले माने रे हामी रोमनलाई नै खेलाउँछौँ आफ्नो हेभीवेट प्लेयरसँग, जो कि रुल्सको हिसाबले त नमिल्नु पर्ने हो, अन्डर 80बाट सिधै 100 केजीको त 20 किलोको जम्प अलि रुल्सको हिसाबले नमिल्नु पर्ने हो। बट केही गरी इफ मिलेको छ भने रोमनको पछि एक्कासी तपाईँले म्याच हेर्नु हो भने फेरि कमेन्टमा चाहिँ त्यो नेगेटिभ नगर्नु होला, तपाईँले त अन्डर 80 प्लेयरहरूलाई चान्स दिने भन्नुभएको थियो, सो रोमन कहाँबाट आएको। सो त्यो चाहिँ अब हामीले चाहिँ डाइरेक्टली चाहिँ रोमन राखेको छैनौँ होइन। इफ अर्गनाइजरले केही गरी मान्नु भएछ भने अलग कुरो हो, बट हामीले चाहिँ यहाँ जति लिस्ट बनाएको छौँ सो त्यति नै प्लेयरहरू हो। इफ यसबाट केही अरू प्लेयरहरू एक्स्ट्रा यताउता आइगएको छ भने त्यो केही मजबुरी केही प्रब्लमको कारणले आयो होला। सो अहिलेको लागि चाहिँ 99% यही लिस्ट हो, स्योर हो, कन्फर्म हो। र म्याच भएपछि हजुरहरूले आरामले इन्जोय गर्न सक्नुहुन्छ। सो म्याचको लोकेसन चाहिँ कार्की इभेन्ट्स काठमाडौँ हो र डेट चाहिँ हाम्रो 27 डिसेम्बर हो। I hope video मन पर्यो होला। इफ च्यानलमा नहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला र 1000 सब्सक्राइबर त छिटोभन्दा छिटो पुगाइदिइहाल्नु है। सो हस्त धन्यवाद, बाई।